के भनेछ भने एउटा त्यो नाम के हो मैले कता कता सुने, जनक परियार भन्ने, त्यसले हिन्दूको अब मठ मन्दिर सबै भत्काउनु पर्छ, जलाउनु पर्छ भनेर भनेछ। मैले फेसबुकमा पनि बोलेर हालेको छु। भत्काउने त कुरा छोड, मन्दिरमा गएर एक टुक्रा मात्रै त्यहाँ टर्च गरेर छोएर देखा, तेरो टाउको म त्यसै गरेर फोडिदिन्छु भनेर मैले त्यहाँबाट भनेको थिएँ। यदि तेरो हिम्मत छ भने आइज मुकाबला गर्न, विक्रम छेत्रीसँग डाइरेक्ट मुकाबला गर्न आइज। कोही आतङ्ककारी यो मान्छे जनार्दन शर्माको हो रे भन्ने कुरा मैले थाहा पाएको छु। यो प्रचण्डको मान्छे पनि हो, यो आतङ्ककारी हो, यो देशद्रोही हो। यसले समतामूलक राज्य चाहियो रे। यसलाई हिन्दू राज्यमा बसेर 82% हिन्दूहरू यहाँ छ, हिन्दू राज्यमा बसेर समतामूलक राज्य खोजेर हुन्छ? यहाँ मात्र हिन्दू राज्य हुन्छ, यहाँ कदापि कहिले पनि समतामूलक राज्य हामीले चाहिँ स्वीकार्न सक्दैनौँ। यदि मुकाबला गर्ने हो भने यहाँ अगाडि आउँदा हुन्छ, फेस गर्न आउँदा हुन्छ, टक गर्न आउँदा हुन्छ। मसँग कसरी गर्ने हो, कहाँ बसेर बहस गर्ने हो, हातले खेल्ने हो कि गोइठीले खेल्ने हो कि तरबारले खेल्ने हो कि केले खेल्ने हो, मजाले म खेल्न तयार छु। जो राजतन्त्र विरोधी छ त्यसलाई हामीले सकाउने नै छौँ र निष्पक्ष छानबिन होस् भनेर मैले आज यहाँ बालेन सरकारलाई चाहिँ मैले खालो तरिकाले भन्न चाहन्छु, किन हिन्दूलाई मन्दिरमा जान रोक लगाइयो? यहाँ यो देश कसको हो? यो गणतन्त्रधारीको होइन। यहाँ धर्मनिरपेक्षता छैन। अब यहाँ देश राजतन्त्र मात्र भइसकिसक्यो, यहाँ राजतन्त्र भइसक्यो। अब जम्मा अब घोषणा गर्न मात्रै बाँकी छ। त्यसैले त्यो आपत्तिजनक त्यो त्यस्तो तरिकाले चाहिँ एउटा धर्म मान्छु ढोक्छु भन्दाखेरि चाहिँ नि त्यसरी उठाएर लैयो। यसको म घोर भर्त्सना गर्न चाहन्छु, यसको चाहिँ म घोर निन्दा गर्न चाहन्छु। जो धर्म मान्न चाहन्छ त्यसलाई मान्न पाउनुपर्छ भनेर चाहिँ मैले यहाँबाट भन्न चाहन्छु। र आज चाहिँ
युवा साथीहरू, राष्ट्रिय झन्डा।
ए अलि अगाडि लैजाउँ न साथी हो, अलि अगाडि लैजाउँ न मोबाइलवालाहरू।
आदरणीय सहभागी राष्ट्रवादी साथीहरू,
अगाडि लगाउँ न यार, यहाँ छेकिएन के, छेकौँ न यार कमसेकम।
आज गणतन्त्र दिवसको दिन गणतन्त्र चाहिँदैन भनेर हिजोदेखि मैले सामाजिक सञ्जालमा हेरेको थिएँ। गणतन्त्र मुर्दाबाद भनेर लाखौँ लाख कमेन्टहरू, स्टाटसहरू जनताले चाहिँ त्यहाँ चाहिँ गणतन्त्र विरुद्ध लेखेका थिए। हामीले मरेको गणतन्त्र, असफल गणतन्त्र र गणतन्त्रको संरक्षक पनि भएको अवस्थाको यो व्यवस्था हामीले त स्थापना कालदेखि नै यो मरेको भनेर घोषणा गरेका थियौँ। जेनजी आन्दोलनको 24 गते त गणतन्त्रको संरक्षक लहटेपछि गणतन्त्रवादी भन्ने मान्छे कोही छँदै थिएन। गणतन्त्र ल्याउने प्रमुख हतियार पूर्व आतङ्ककारी प्रचण्डको भागाभाग थियो। अनि गणतन्त्रको पहिलो लाने काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले पनि भागाभाग थियो। अनि गणतान्त्रिक संविधान पनि थिएन, गणतन्त्र पनि मरिसकेको थियो। त्यो अवस्थामा भेन्टिलेटरमा पुगेको गणतन्त्र बोकेर यसलाई घिसारेर दुर्गन्धित नहुन म प्रधानमन्त्री बालेन शाहलाई अनुरोध गर्न चाहन्छु र रवि लामिछानेलाई पनि अनुरोध गर्न चाहन्छु, किनकि यो देशमा गणतन्त्रवादी कोही पनि छैन। यो गणतन्त्र भन्ने कुरा जनताले बुझेका पनि छैन, चाहेको पनि छैन। गणतन्त्रको शासन के हो भन्ने कुरा जनताले बुझेकै छैन। यदि बुझेको थिए भने आज यो राष्ट्रपतिको जुन क्रियाकलाप र गणतन्त्र ल्याउने जुन हतियारहरू जुन भएका भ्रष्टाचारी आज यी यति कुलङ्गार छन् कि, यति राष्ट्रघाती छन् कि आज यिनीहरूले संस्थागत रूपमा कानुन बनाएर नेपालमा भ्रष्टाचार गरे, नेपाली युवाहरू बेचे, धर्म बेचे, गणतन्त्रको नाउँमा देशका हरेक कुराहरू बिक्री मात्रै भयो। अझ पनि यो गणतन्त्रको शुभकामना दिने चाहे जनता होस् चाहे नेता होस्, त्यो सबै अपराधी हुन्, गणतन्त्र मान्ने अपराधी हुन्। जनताले गणतन्त्रको खोल, नक्कली खोल नओढ्न म अनुरोध गर्न चाहन्छु। गणतन्त्र बोक्नु भनेको भ्रष्टाचारी हुनु, गणतन्त्र बोक्नु भनेको आतङ्ककारी हुनु, गणतन्त्र बोक्नु भनेको राष्ट्र।
घाँटी हुँदैन। आज सिङ्गो नेपालको निर्माण गर्ने राज संस्था नहुँदा आज हामी कति टुक्रो भएको छौँ, कति अनाथ भएका छौँ। आज नेपालको अस्तित्व संसारमा बनाएको छ। आज हाम्रो सान मान र इज्जत सिर्फ संसारमा गणतन्त्रको कारणले झुकेको छ। गणतन्त्रको झन्डै दिइरहँदाखेरि